To kill. They literally shot the kid in the head.
Stone pelting has just begun from both the sides. Police officials are guarding the premises of the parliament. But the situation is still not under control. Property has been damaged.
This is just the beginning of all the solutions, all the solutions, all the solutions.
नमस्कार साथीहरू, यो भिडियो बनाउने म एउटा जेन्जी हो। जेन्जी अर्थात् जुमर। हामी इन्टरनेटमा जुम गरिरहेका पुस्ता। यो भिडियो बनाउन मलाई कसैले सिकाउनु परेन, कसैले अराउनु परेन वा कसैले जबरजस्ती गर्नु परेन। यो भिडियो म आफै नै मेरो खुसी र मेरो इच्छाले नै बनाउँदैछु र यो भिडियो हेर्ने हामी 60% भन्दा धेरै जेन्जी छौँ। सायद हाम्रो पुस्ताले जस्तो अरू कुनै पुस्ताले हामीले देखेको युगलाई देखेन, बुझेन वा भोगेन पनि, किनकि हाम्रो बाल्यकाल रोचक र रोमाञ्चित बनेर बित्यो। बाल्यकालमा हामीले भकुन्डो, गुच्छा, डन्डीबिगो खेल्नदेखि एक अर्काले बोरामा राखेर हाम्रो रमाइलो बाल्यकाललाई लतारेका छौँ। खुट्टामा लगाउने चप्पल खिएपछि तिनै खिएका चप्पललाई पाङ्रा बनाई गाडी बनाएर कुदाउनदेखि GTA 5 जस्ता भिडियो गेमहरूमा हुने भर्चुअल गाडी पनि कुदाएका छौँ। टुटेफुटेका खैनीका डब्बाहरू जम्मा गरेर हामी भाँडाकुटी पनि खेलेका छौँ। टेप प्लेयरमा बज्ने क्यासेटदेखि डिभिडी प्लेयरमा बज्ने अप्टिकल डिस्क पनि देखेका छौँ। टुकटुके नोकिया फोनदेखि टिकटक, स्न्यापच्याट र च्याट जिपिटी जस्ता सञ्जाललाई पनि हामीले देखेका छौँ। सायद अरू पुस्ताको जस्तो भोगाई र अनुभव हामीमा नहुन सक्छ, तर उहाँहरूले भन्दा धेरै कुरा हामीले बुझेका छौँ, चिनेका छौँ। एउटा कक्षा कोठामा पढाइरहेको शिक्षकको जस्तो ज्ञान र अनुभव हामीमा नहुन सक्छ, तर एउटा शिक्षक र प्रोफेसरले जे जति कुरा बुझ्नु भएको छ त्योभन्दा पनि धेरै गुणा हामीले बुझेका छौँ, चिनेका छौँ। कसैले हामीमाथि नियन्त्रण, नेतृत्व र निर्णय गर्न खोजेको हामीलाई मन पर्दैन। हाम्रो हातमा स्मार्टफोन र इन्टरनेट छ। विश्वको कुन कुनामा अहिले के भइरहेको छ भन्ने कुराको सबै ज्ञात हामीमा छ। हामीलाई आर्टिफिसियल इन्टेलिजेन्सदेखि कम्प्युटर नेटवर्किङसम्म थाहा छ, इथिकल ह्याकिङदेखि इन्टरनेट अफ थिङ आइओटीसम्म थाहा छ, बिजनेस इन्टेलिजेन्सदेखि इकोनोमिक्स, इकोनोमिक्सदेखि सिफ्टोनोमिक्स र डिजिटल मार्केटिङसम्म हामीले राम्रोसँग बुझेका छौँ। इतिहासका घटनाहरू अहिले हामी एक एक गर्दै केलाउँदैछौँ। हिजो इतिहासमा को कस्तो थियो, कसले कस्तो इतिहास रचेको छ भन्ने कुराको सबै जानकारी हामीसँग छ। यति धेरै कुरा थाहा हुँदाहुँदै पनि विश्व समुदायले हामी जेन्जीहरूलाई संयमता र धैर्यता जस्ता कुरा नभएको र काँचो बुद्धि भएको पुस्ता भनेर चिन्छ। यिनै विशेषताहरूबाट परिचित हामी जेन्जीहरू आज वास्तवमै हाम्रा यी विशेषताहरूलाई सही उपयोग गरेर अगाडि बढ्ने स्थिति आएको छ। हिजो मैले सामाजिक सञ्जालमा देखेका भिडियो वा आफ्नै आँखाले प्रत्यक्ष देखेका धेरै घटनाहरू कति कुनै साइन्स फिक्सन मुभी जस्तै वा बालकृष्ण समको चिसो चुलो नाटक, गुरुप्रसाद मैनालीको नासो कथा सङ्ग्रह, लक्ष्मीप्रसाद देवकोटाको सुलोचना र प्रमिथस जस्ता महाकाव्य, कालिदास कृतको अभिज्ञान शाकुन्तलम वा माधव प्रसाद घिमिरेकै गैरी खण्डकाव्य जस्तै कुनै फिक्सनल कथा जस्तै भइदिए पनि हुन्थ्यो नि भन्ने लागिरहेको छ। तर हिजोका ती घटनाहरू वास्तविक हुन्। वास्तविक यो अर्थमा हो कि हामी वर्षौंदेखि यस्तै घटना सुन्दै, भोग्दै र बुझ्दै आएका छौँ। 62-63 सालको जनआन्दोलन, 10 वर्षे जनयुद्ध, 43 सालको पञ्चायती विरोधी आन्दोलन होस् वा 7 वर्षको प्रजातान्त्रिक आन्दोलन, हामीले इतिहासका यी घटनाहरूलाई नदेखे पनि हरेक घटना वा आन्दोलनमा हाम्रा हजुरबुवा हजुरआमाको खुनका धब्बाका कथाहरू पढेका छौँ र सुनेका छौँ। हामीले सुनेका इतिहासका यस्ता कथाहरू अहिले हामीले भोगिरहेको शासकीय राजनीतिक व्यथिति, भ्रष्टाचार, महँगी, बेरोजगारिता, दैनिक हजारौंका दरले युवाहरूले देश छोडेको देख्दा, दैनिक सयौंका दरले काठका बाकसमा नेपालीहरूको लास झरिरहँदा, गरिबी, भोकमरीले जनताहरू तडपिरहँदा र अर्कोतिर भने जनताको भोट जितेर शासन गर्न बसेका यिनै नेताका छोराछोरी र नेताहरू आफैले आरामदायी र विलासीको जीवन बिताइरहेको देख्दा हामीलाई लामो समयदेखि कति पनि चित्त बुझेको थिएन। यही कारणले हामीमा एउटा आक्रोश पैदा भयो। हाम्रो यो आक्रोश यति भयाभीत भयो कि संसद भवनदेखि ऐतिहासिक महत्त्व झल्कने सिंहदरबारलाई पनि क्षणभरमै खरानी बनायो। याद रहोस्, सिंहदरबार कुनै समय एसियाकै सबैभन्दा ठुलो संरचना थियो। समय र परिस्थिति राम्रो भयो भने हिजो जलेको सिंहदरबार जस्ता 10वटा सिंहदरबार हामी बनाउन सक्छौँ, तर अहिलेको जस्तो सिंहदरबारको महत्त्व ती नयाँ बन्ने 10वटा सिंहदरबारमा नहुन सक्छ। हामीले आक्रोशमा आएर हाम्रा यिनै हातले हिजो आगजनी गरेका र भत्काएका यस्ता ऐतिहासिक सम्पदाहरू हाम्रा सन्तानहरूलाई भोलि यिनै हातले चिनाउँदै गर्दा 2082 सालको जेन्जी आन्दोलनमा मैले यिनै हातले यी सम्पदाहरूमा आगजनी गरेको थिएँ भन्नुभन्दा यिनै हातले यी सम्पदाहरू जोगाएको थिएँ भन्न कैयौँ गुणा उत्तम हुन्छ।
वास्तवमै हामीलाई आज देशका कुनै पनि कुराले चित्त बुझेको छैन। चित्त पनि बुझोस् कसरी? एउटा बाबुको छोराछोरीलाई सडक किनारमा अर्कैको छोराछोरीको बाबुले आफ्नो पनि घरमा यस्तै छोराछोरी छन् है भन्ने कुराको हेक्का नै नगरी निष्ठुर र निर्दयी भई एउटा जङ्गलको हिरणलाई जसरी गोली हानी हत्या गर्दा हाम्रो अमूल्य मतले उचालिएकाहरूले यतिसम्म निर्ममता, मानवाधिकार र मानवतालाई नै टेकेर गोली हान्न भने यस्तो क्रूर आदेश दिने यस्ता शासकहरूलाई हामीले हाम्रो शासन सत्तामा किन राख्ने? याद रहोस्, यस्ता शासकहरू जनताले र जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले चुनेका शासक हुन्। आज जनताले चुनेका शासकहरू जनतामाथि नै हाबी हुन्छन् भने हामीलाई यस्ता शासकहरू किन चाहियो? हामीले यस्ता शासकहरूबाट के अपेक्षा र के आशा गर्ने? यिनै शासकहरू र यिनका सन्तानहरू महँगा र विलासी कुराहरूमा रमाइरहेका छन्। जनतालाई सडकमा सुताएर आफू महँगो घरमा बस्छन्। सार्वजनिक यातायातमा वृद्ध अनि विद्यार्थीहरूलाई 45% मात्रै छुट दिएर र कतिलाई त 20 रुपियाँ तिर्न पनि हम्मे पारेर सार्वजनिक यातायातमै चढ्न नसक्ने स्थिति निम्ताएर आफू भने महँगा मर्सिडिजहरूमा हिँडिरहेका हुन्छन्। त्यो पनि करोडौँ खर्च गरेर हाई सेक्युरिटीका साथ हिँडिरहेका जनताले बाटोमा ठक्कर दिएर होस् वा बाटो खाली गर्न भनेर होस्, सुरुमा आफैले बाटो तताउँछन्। यिनीहरूको बाटो हामीले नै खाली गर्नुपर्ने। यिनीहरूका लागि जनताहरू भोटका भाँडाहरू मात्रै हुन्। चुनावका बेला मात्रै पँधेरोमा ल्याउँछन्। झिनो पनि आशा नभएको त्यो रित्तो चुने गाग्रीमा भोटको पानी भर्छन्। पानी नरित्तुन्जेलसम्म फेरि पँधेरोमा ल्याउँदैनन्। चुनाव जितेको पहिलो 2.5 वर्ष चुनाव खर्च उठाउँछन्, त्यसपछिको अर्को 2.5 वर्ष चुनाव खर्च जुटाउँछन्। जनताका दुःख पीर र व्यथालाई एकातिर पन्छाउँछन् र एउटा दलको शासकलाई तैँले यो गरेनस् त्यो गरेनस् भन्दै एक अर्कालाई हिलो छ्याप्दै फोहोरी राजनीति गरेर पुरै 5 वर्ष आरामदायी र मस्त मोलाको करियर बिताउँछन्। यिनीहरूले जनताका पीर व्यथाहरू कहिले बुझेनन्, एकअर्काको मजाक उडाउँछन्। तैँले चिमोटेजे गर, म रोएजे गर्छु भने जस्तै एकअर्कालाई आरोप प्रत्यारोप गरेर पुरै 5 वर्ष बिताउँछन्।
प्रधानमन्त्री प्रचण्डज्यूले गरेका कामहरूको कस्तो मूल्याङ्कन गर्नुभएको छ यहाँले?
चर्चा गर्न लायकै छैन, आलोचना गर्न लायक छ।
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ।
जनताका लागि गर्ने केही होइन, सिधा सादा जनताहरूलाई झुटो आशा र गफ मात्रै उडाउँछन्। संविधान ऐन नियम कानुनलाई एकातिर पन्छाएर जुन दलको सरकार आउँछ सधैँ आफू अनुकूल आफ्नाहरूलाई मात्रै फाइदा हुने गरी निर्देशिका बनाउँछ, जस्तै सोसल मिडिया बिल र सामाजिक सञ्जाल नियमन निर्देशिका 2080। आफूले चित्त बुझेन भने सामाजिक सञ्जालमै प्रतिबन्ध लगाउँछन्। यसरी हेर्दा समग्रमा जनताहरूलाई दुःख दिने काम बाहेक यिनीहरूले सिन्को पनि उठाउँदैनन्। लोकतन्त्रको नाममा यिनैको राज, यिनैको शासन र यिनैको इच्छा। जनता सधैँ बलिका बाख्रा। आज हामी सबैको आँखाभरि देशको नाजुक अवस्था फनफन्ती घुमिरहेको छ। योभन्दा पनि अझ कहाली लाग्दो त अझ सरकारलाई सरकारी अर्थमै बुझाउनु पर्दा आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण अनुसार 20.27% जनसङ्ख्या अझै पनि निरपेक्ष गरिबीको रेखामुनि रहेको छ। यो हामी हरेक 5 जना मध्ये 1 जनाको दयनीय अवस्था हो। 20% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भन्नुको अर्थ अझै पनि हामी नेपाली गरिबी, अभाव र भोकमरीको जिन्दगी बाँचिरहेका छौँ। एउटा बच्चा भोकले तडपिरहेको छ, एउटी आमा आफ्नो मुटु कलेजोभन्दा प्यारो सन्तानको भोक शान्त गर्न असमर्थ भएकी छन्। पीडाले भरिएका आँसुहरू गहबरी लिएर रोइरहेकी छिन्। उनी पनि भोकले छटपटाइरहेकी छिन्। एउटी आमाले आफ्नो प्राण प्यारो सन्तानलाई पेटभरि पनि दुध खुवाउन सकेकी छैनन्। उनी आफै कुपोषणको शिकार भएकी छिन्, कुपोषणले तडपिएकी छिन्। हामी र हाम्रो समाज 21औं शताब्दीमा आइसक्दा पनि यसरी निरपेक्ष गरिबीको रेखामुनि रहेर बाँचिरहेका छौँ। यो फगत एक दुईजनाको व्यथा मात्रै होइन, 3 करोड जनसङ्ख्यामा निरपेक्ष गरिबीको रेखामुनि रहेको 60 लाख बढीको दैनिकी सङ्घर्ष हो। यस्तो अवस्थामा देश चलाएका यिनै शासकहरूले ठुला ठुला गफहरू पेलिरहेका हुन्छन्।
हामी आगामी 10 वर्षमा गरिब भन्ने कुरा, गरिबी भन्ने कुरा हटाउँछौँ यस देशबाट। गरिब भन्ने कोही पनि रहँदैन।
न रोजगारी, न कुनै आय स्रोत, न अन्य कुनै गरी खाने भाँडो। सडक किनारमा एउटा बच्चा भोकले तडपिएको छ, जाडोले छटपटाइरहेको छ, पढ्ने उमेरमा उसले कसैको नोकरी गरिरहेको छ। यस्ता बालबालिकाका कलिला सपनाहरू सडकमा यत्रतत्र बिक्रिरहेका छन्। यसले यिनै हाम्रा शासकहरूको जिम्मेवार बोधलाई गिज्जाएको छ, निच्चाएको छ। आज पनि लगभग 14% बालबालिकाले विद्यालयको मुख नै देख्न पाएका छैनन्। कलिलो अवस्थामै अमानवीयताको कठोर अवस्था झेलिरहेका छन्। योभन्दा कहाली लाग्दोहरू के हुन सक्छ?
किनभने हाम्रो देशमा एकातिर निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या छ भने अर्कोतिर धमाधम विकास निर्माणका कामहरू पनि भइरहेका छन्। ठूला ठूला भ्यू टावरहरू पनि बनिरहेका छन्, सडक सञ्जाल निर्माण भइरहेका छन्, एयरपोर्टहरू बनेर प्रयोगविहीन भएका छन्। कुनै कुनै एयरपोर्टमा त नियमित उडान नै हुन सकेको छैन। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सङ्घीय सरकारबाट निर्माण भएको रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी सडकको लम्बाइ 26,132 किलोमिटर पुगेको छ। तर निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यामा 1-2% मात्रै सुधार भएको छ। देशको कुल ग्रास्त उत्पादन र प्रति व्यक्ति आयमा कुनै पनि सुधार छैन। मानव विकास सूचकाङ्क उस्तै नाजुक छ। देशमा दक्ष जनशक्तिको उत्पादन त भएको छ, तर सबै दक्ष जनशक्ति विदेशिन बाध्य छन्। देशमै रोजगारीको कुनै ग्यारेन्टी छैन। अनि यिनै शासकहरूले यहीँ कृतिपुरको डाँडामा हात हातमा ल्यापटप लिएर महिनाको 2-3 लाख कमाउने जस्ता ठूला ठूला गफहरू हानिरहेका हुन्छन्।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
आज हामीले देशबाट जनशक्ति होइन मान्छे निर्यात गरिरहेका छौँ, जो फेरि देशमा फर्किएर आउन चाहँदैनन्। पढ्नको लागि भनेर अर्बौं रुपियाँ देशबाट बाहिरिएको छ। स्वदेशमै काम गरिरहेकाहरू पनि खुसी छैनौँ। 83,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको नेपालमा कुल जडित विद्युत क्षमता मात्रै जम्मा 3,602 मेगावाट बिजुली मात्रै उत्पादन भएको छ। आर्थिक वृद्धिमा बङ्गलादेश पछाडि दक्षिण एसियाकै तेस्रो स्थानमा नेपाल छ। मुद्रास्फीति पनि उस्तै कमजोर छ। अनि आजभन्दा 20 वर्ष अगाडि यिनै शासकहरूले 10 वर्षमा नेपाललाई दक्षिण एसियाकै सबैभन्दा धनी देश बनाउने प्रतिबद्धता दिएका थिए।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
देशबाट दैनिक हजारौंजना रोजगारीको लागि विदेशिन बाध्य छन्। बिहान बेलुका हात मुख जोड्नलाई घर परिवारबाट टाढिएका छन्। अनि यिनै शासकले यिनै देश छाड्न बाध्य भएका नेपाली जनतालाई चुनावमा बढी मत कमाउने मनोसायले बिना ढेवाके भन्दै फ्री टिकट र फ्री भिसाको अफर पनि दिन भइसकेका छन्।
बिना ढेउवा के free visa, free ticket, free के मतलब बिना ढेउवा के।
आज हाम्रो देशको पासपोर्ट विश्वकै 8 कमजोर पासपोर्ट हुने देशहरूको सूचीमा पर्छ। बिना आम्दानी वा आम्दानी भए पनि सहर बजारमा बस्नै नसक्ने अवस्था आएको छ। महँगी यो हदसम्म छ कि पैसा पुगेको भए त्यो सामान पनि किन्न हुन्थ्यो नि भन्दै मनको इच्छा मार्नु परेको छ। बजारमा सामानहरू छोइ नसक्नु, किनि नसक्नु छ। खर्च हुनेहरूको जे कुरामा पनि खर्च मात्रै भइरहेको छ र आम्दानी हुनेहरूको बचत पनि हुन सकेको छैन। हामीले तिरेको करबाट गरिने बजेट बाँडफाँडमा 60% बजेट त यिनै शासकहरूले तलब, भत्ता, सेवा सुविधा, पेट्रोल खर्च र सुरक्षा खर्चमा खर्चिएका छन्। आफूहरू विलासी जीवन बिताएर यिनै शासकहरूले जनतालाई एकतिरबाट लुटिरहेका छन्, सडकमा भिख मग्न बनाइरहेका छन् र फेरि अर्कोतिर हाम्रै कचौरामा सुक्खा मोहर दिएर दयावृद्धि पनि देखाइरहेका छन्। Enough is enough. अब हाम्रो अस्तित्वलाई लुटिन दिनु हुँदैन। यो देश हाम्रो हो, हामीले नै बचाउने हो। इन्टरनेटका पुस्ता हामीहरूको हात हातमा स्मार्टफोन, कम्प्युटर र सामाजिक सञ्जालको प्रयोग छ। गाउँघरमा हामीले बोक्सीको कथा सुन्ने गरेका छौँ। फलानी बोक्सीले मलाई टोकेर निलै डाम बनाई, फलानी बोक्सीले गर्दा मेरो भैँसीले मानाभरि दुध पनि दिन छाड्यो। हामीले राम्रोसँग पढेका छौँ, बुझेका छौँ। यस्ता कथाहरू एउटी गरिब, एउटी एकल महिलालाई हेप्ने, ईर्ष्या गर्ने, चरम यातना दिएर दिनदुखी, निमुखा, अन्यायमा परेका सहाराविहीन महिलालाई शोषण दिने कथा मात्रै हुन्। हामीले पढेका छौँ, बुझेका छौँ। कोही मान्छे बोक्सी हुन्न। हामी जेनजिज पुस्ताहरूले यस्ता बोक्सीका कथाहरूलाई अब हामी विश्वास गर्दैनौँ। टिकटक, इन्स्टाग्राम, युट्युब, स्न्यापच्याट जस्ता प्लेटफर्म हामीहरूको दैनिक जीवनको अङ्ग जस्तै हुन्। आज बिहान बेलुका घरको भान्सामा पाक्ने तरकारी, आलु, प्याज, टमाटर टनका टन अर्काको देशबाट आयातित गर्नु परेको छ। यस्ता तरकारीहरूमा प्रशस्त मात्रामा विषादी मिसिएको भए पनि यस्ता तरकारी र फलफुलहरू हामी खान बाध्य छौँ। अनि यिनै शासकहरू गर्वका साथ नेपाल कृषि प्रधान देश हो भन्दै गफ हान्दै हिँडिरहेका हुन्छन्। अब नेताहरूका यस्ता गफहरू हामीले गाउँघरका बोक्सीका कथाहरू जस्तै विश्वास गर्न छाडिसकेका छौँ। जिउँदाको जन्ती मर्दाको मलामी जाँदा वा हाम्रा देवी देवताहरूलाई समर्पित गर्ने फुलहरू पनि टनका टन अर्काको देशबाट आयात गरिरहेका छौँ। हाम्रो बाँझो जमिनमा हामीले फुलहरू उमारेर हाम्रो देशलाई हामीले फुलै फुलको देश बनाउन सक्दैनौँ र फलफुल ढिलोमा 5 वर्षमा फल्छ, कुनै फलफुल त एकै वर्षमा फल्छन्। लगभग 5 वर्षमै बोधिचित्तको रुखले फल दिन सुरु गर्छ। यति मेहनतिला जनता र यस्तो उर्वर जमिनलाई बाँझो राखेर हामी टनका टन चामल र अन्य खाद्य वस्तुहरू अर्काको देशबाट आयात गरिरहेका छौँ। यस पावन धरतीमा ज्ञानको थलानी गर्ने महान आविष्कारक र ऋषिमुनिहरूका सन्तति हामीहरूले दैनिक उपभोग गर्ने सामान्य वस्तु पनि अर्काको देशबाट आयात गरी गरी चलाइरहेका छौँ। हाम्रै देशमा महावीर पुन जस्ता व्यक्तित्वहरूबाट सञ्चालित राष्ट्रिय आविष्कार केन्द्र नभएको हो र? हामी महान अध्याता, अन्वेषक र खोजकर्ताका सन्तान हौँ। साहित्यकार, विद्वान, महाकविका सन्तान हौँ। हाम्रा पुर्खाको जेनेटिक मेमोरी हामीहरूसँग छ। हाम्रा हरेक गाउँघरका खेतबारीमा, घाँस दौरो गर्ने पाखा पोखरीमा प्रशस्त आँसु कविहरू लुकेका छन्। हामीमा कलम कोर्ने सामर्थ्य नभएको होइन। हामीले हाम्रो देशलाई दक्षिण कोरिया जस्तै साहित्य र चलचित्रको देश बनाउन सक्दैनौँ र? हाम्रा संस्कृति, रीतिरिवाज, वेशभूषा, बाजागाजामा विश्वकै नौलो परम्परा छ। के हामीले हाम्रो देशलाई परम्पराको धनी देश भनेर चिनाउन सक्दैनौँ र? हाम्रो देश प्राकृतिक सुन्दरता, विविधताले भरिएको, हावापानी भएको, संसारमै नपाइने दुर्लभ एक सिँगे गैँडा पाइने जैविक विविधताले भरिएको देश हो। दुनियाँकै महँगो सहरको सूचीमा रहेको दुबई जस्तो मरुभूमिमा वार्षिक 20 लाख पर्यटक जान्छन्। तर यति धेरै सुन्दरताले भरिएको हाम्रो देशमा मुस्किलले वार्षिक 7 लाख पर्यटक मात्रै आउँछन्। 8000 भन्दा माथिका संसारका 11 अग्ला हिमालहरूमध्ये 8वटा त हाम्रै देशमा पर्छन्। किन हामीले हाम्रो देशलाई हिमाली पर्यटकको देश भनेर चिनाउन सक्दैनौँ र? विश्वभरि विकराल बनेको ग्लोबल वार्मिङले हाम्रा हिमालका हिउँहरूलाई पगालिरहेको छ। विश्वभरि विकराल बनेको ग्लोबल वार्मिङले गर्दा हाम्रा हिमालहरूका हिउँहरू पग्लिरहेका छन्। हाम्रा हिमाल हाम्रो पहिचान झल्काउने सम्पदाहरू हुन्। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपाली नरहे। प्रतिस्पर्धामा हामी सबै बराबर नरहौला। हामीमध्ये कोही जेन्जी कुनै न कुनै रूपमा अपाङ्ग पनि छौँ होला। तर हामीले गर्न नसक्ने, समर्थ नभएको चिज कुनै पनि छैन। यो देश हाम्रो हो, यो देशलाई बनाउने हामीले नै हो। आउँ सबै मिलेर यो देशलाई यस्तो देश बनाऊ जुन देशका नागरिकलाई गर्व गरी भन्न मन लागोस्, म नेपाली हुँ।
नेपालै नरहे, नेपालै नरहे।